आदरणीय आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। आज हाम्रो देश अग्रगामी परिवर्तनको ऐतिहासिक मोड र बदलिँदो राजनीतिक घटनाक्रमको बीचमा उभिएको छ। छिमेकी राष्ट्रहरूले समृद्धिको शिखर चुम्दै गर्दा हजारौं नेपाल आमाका सपुतहरूले रगत बगाएर प्राप्त गरेको व्यवस्थामा एकातिर नेपाली जनतालाई झुटो समृद्धिको सपना बाँड्दै र अर्कोतिर व्यवस्था परिवर्तनमा गरेको योगदानको ब्याजको नाममा राष्ट्रलाई लुटिरहनेहरूले विगत 33-34 वर्षदेखि सत्ता र सम्पूर्ण प्रणालीलाई दलीयकरण गरेर आफ्नो स्वार्थका लागि देश र जनतालाई बन्दी बनाइराख्ने पुराना राजनीतिक दल र सधैँभरि नेतृत्वमा हाबी भइरहने नेताहरूको अहंकार, भ्रष्टाचार र व्यतिथिपूर्ण व्यवहार विरुद्ध 2079 साल असार 7 गते नै राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। र आफ्नो स्थापना कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले शान्तिपूर्ण माध्यमबाट सडकमा रगतको थोप्पा नबगाई नेपाली जनताको विश्वास र मत परिवर्तन गराएर समृद्धिको आकांक्षा पूरा गर्ने अठोटसहित जनता माझ र सदन मार्फत सङ्घर्ष गर्दै आएको तथ्य नेपाली जनको मनमनमा गहिरो विश्वास गढेको छ। यो पुस्ताले नेपालको राजनीतिक बागडोर सम्हाल्न गरेको शान्तिपूर्ण तर सशक्त हस्तक्षेप पश्चात आफ्नो राजनीतिक भविष्यमा सङ्कट नजिकिएको डरका कारण नियमनको बहाना बनाएर सामाजिक सञ्जाल बन्द गर्ने, युवा पुस्ताको आक्रोशलाई नजरअन्दाज गर्दै तुच्छ तर्कले जित्न खोज्ने, युवाका आवाज विरुद्ध व्यक्तिगत इख साध्ने र राज्य शक्तिको दुरुपयोग गरेर थुन्नेसम्म सरकारको दमनकारी व्यवहारका कारणले यस पुस्ताको सपना, सम्भावना र अवसरमाथि अवरोध पुर्यायो र त्यसको विरोध स्वरूप नवयुवा जेनजी सहित यो पिँढीले गरेको निर्णायक हस्तक्षेपका कारण कुशासकहरूको विरासत सोचेभन्दा अगावै विस्थापन सहित आजको यो परिवर्तन सम्भव भएको छ। शासकको नालायकीपन र दमन गर्ने नियतका कारण नवयुवाहरूले आह्वान गरेको शान्तिपूर्ण प्रदर्शन हिंसामा परिणत भई धेरै निर्दोष हाम्रा भाइ बहिनीहरूले आफ्नो अमूल्य जीवन गुमाउनु पर्यो र यो दमनमा घाइतेहरूले जीवन गुमाउने क्रम अझै जारी छ। ती शहीद नवयुवाहरूको रगत र बलिदानीपछिको क्रान्तिलाई संस्थागत बनाउने, त्यसको मर्यादा कायम गर्ने र हरेक नागरिकले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने यो क्षणमा जिम्मेवार भनिएकाहरू र सम्भावनाले खारिएकाहरू कसैले पनि खुट्टा कमाउनु हुँदैन। यो प्रदर्शनमा रगत बगाउने ती सबै शहीद नवयुवाहरूलाई भावपूर्ण श्रद्धा सुमनसहित उनीहरूको सबै परिवारप्रति उच्च सम्मान र हृदयदेखि नमन प्रकट गर्दछु। उहाँहरूको रगतले लोकतन्त्रलाई नयाँ जीवन दिएको छ र भ्रष्टाचार विरुद्ध लडाइँलाई अझ निर्णायक दिशातर्फ धकेलेको छ र राष्ट्रले उनीहरूको बलिदानलाई उच्च सम्मान गर्नुपर्छ भन्नेमा हामी दृढ छौँ। यिनै शहीदहरूले बगाएको अमूल्य रगतको आहुतिले आज देशले गर्विलो इतिहास रच्दै पहिलो महिला प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीज्यूलाई प्राप्त गरेको हो। कठिन संक्रमण कालबाट मुलुकलाई पार लगाउन यस ऐतिहासिक क्षणमा हामी उहाँलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। न्याय सम्पादनको क्षेत्रमा नेपालकै पहिलो प्रधान न्यायाधीश बनेर इतिहास रचिसक्नुभएकी हजुरलाई लोकतन्त्रको रक्षा, संविधानको संरक्षण, सुशासनको दृढ स्थापना र शहीदहरूको बलिदानप्रतिको सम्मान, यी सबै महान जिम्मेवारीहरू हजुरको काँधमा सुम्पिएको छ। हामी पूर्ण समर्थन साथ हजुरको नेतृत्व र सरकारलाई आवश्यक सहयोग गर्ने स्पष्ट प्रतिबद्धता प्रकट गर्दछौँ। साथै आफ्नो क्याबिनेटमा अर्थविद डाक्टर रामेश्वर खनाल, ऊर्जा अभियन्ता कुलमान घिसिङ र कानुनविद ओम प्रकाश अर्याल निर्भीक र सिद्धहस्त व्यक्तिहरूलाई जिम्मेवारी सुम्पिनु केवल आशाको किरण मात्र जगाएको छैन, सम्पूर्ण जेनजी पुस्तामा भरोसा र आत्मविश्वास पनि भरिदिएको छ। अब उनीहरू भविष्यलाई निराशाको अन्धकारमा होइन, अवसर र सम्भावनाको उज्यालो देख्न थाल्नेछन् र यही भरोसाले उनीहरूलाई सक्षम, जिम्मेवार र सशक्त समाजप्रति समर्पित नागरिक बन्ने बाटोमा अगाडि बढेर करियर निर्माणको लागि अघि बढ्न प्रेरणा दिएको छ। सुशासन र सेवा प्रवाह गर्ने संवैधानिक नियुक्तिहरू दलीय भागभन्डाको आधारमा होइन, व्यक्तिगत क्षमता र दक्षताको आधारमा हुनुपर्ने। 2047 साल यताका भ्रष्टाचारसँग जोडिएका सबै मुद्दाहरू र सार्वजनिक पदमा रहेका नेता तथा कर्मचारीको अकुत सम्पत्ति छानबिन तथा कारबाहीको दायरामा ल्याउनु पर्ने। सार्वजनिक सेवा प्राप्तिमा कुनै झन्झट बिना जनताले सरल, सहज र प्रविधि मैत्री सहित सेवा पाउने कुराको सुनिश्चितता गर्नुपर्ने। समावेशिताको सिद्धान्तलाई थप प्रभावकारी र वैज्ञानिक बनाइनुपर्ने। जनताले तिरेको करबाट तलब सुविधा प्राप्त गर्ने कुनै पनि राष्ट्रसेवक दलीयकरणबाट मुक्त हुनुपर्ने। भ्रष्टाचार रोक्नको लागि इमान्दारीपूर्वक कानुन कार्यान्वयन तथा डिजिटल प्रविधिमा आम जनता र पद्धतिलाई बाँध्नुपर्ने। देशमा राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरिनुपर्ने। मौजुदा भद्दा प्रदेश सभा खारेजसहित प्रभावकारी र सुस्त बनाइनुपर्ने। राष्ट्रिय सभा विशेषज्ञको थलो बनाइनुपर्ने जस्ता मुद्दाहरू हामीले हाम्रो राजनीतिक दस्तावेज, व्यवहार र चरित्र मार्फत आम जनता माझदेखि संसदसम्म स्थापित गराउँदै आएको तथ्यकै कारण आज राष्ट्रिय स्वतन्त्र पार्टी अझ सशक्त र तमाम नेपाली जनताको आशालाई पूरा गर्न सक्ने राजनीतिक शक्तिको रूपमा सम्पूर्ण नेपालीहरूको मन, मस्तिष्क र मुटुमा स्थापित भइरहेको छ। सुरुवाती चरणदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको चेतावनी र सुझावहरू आज निर्णायक साबित भएका छन्।
नवयुवाहरूको साहसिक प्रदर्शन र अमूल्य बलिदानीले हामी सबैले विशेष गरी नेतृत्वलाई पारदर्शी, जवाफदेही र जनमुखी बन्न चेतावनीसहित खबरदारी गरेको छ र भ्रष्टाचारको अन्त्य गर्न, सुशासनलाई संस्थागत बनाउन र समावेशी विकासको बाटो तय गर्न ऐतिहासिक अवसर उपलब्ध गराएको छ। आज देश तथा संसारभरि छरिएर रहनुभएका नेपाली जनताले स्पष्ट भन्नुभएको छ, हामी सबैले देखेको त्यो सुशासन र समृद्धिको साझा सपना र सम्भावनालाई सार्थक बाटोमा डोर्याउने राजनीतिक शक्ति भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। त्यसकारण यो अवसर र चुनौतीले भरिएको कठिन परिस्थितिको गम्भीर विश्लेषण गरेर सुझबुझका साथ जिम्मेवारी भएर कदम अगाडि बढाउन सबै जिम्मेवार र क्षमतावान नागरिकप्रति हार्दिक आग्रह गर्दछु। रास्वपाका सबै तहको नेतृत्वमा रहनुभएका प्रिय साथीहरू, सभापति रबि लामिछानेज्यूको कारिस्मेटिक नेतृत्व र आम नेपाली जनताको अटुट विश्वासकै आधारमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी आज देशभित्र मात्र होइन, विश्वभरि नेपाली मनहरूमा प्रिय दलका रूपमा स्थापित भइसकेको छ। यस यात्रामा नेतृत्वमा रहेका हामी सबैको योगदान महत्त्वपूर्ण छ, तर त्यसभन्दा कैयौँ गुणा ठुलो योगदान देशभित्र र बाहिरबाट हाम्रो दललाई माया गर्ने समस्त नेपाली जनको भन्ने कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन। आज देश कठिन घडीमा गुज्रिरहेको छ। स्वाभाविक रूपमा हाम्रो पार्टी पनि अप्ठ्यारा र चुनौतीहरूको सामना गरिरहेको छ, तर यी चुनौतीहरूलाई अवसरमा बदल्दै नेपाली जनताको सपना पूरा गर्न सक्ने पहिलो ठुलो राजनीतिक दल बन्ने क्षमता हाम्रो साझा प्रयासमै निहित रहनेछ। हामी फरक फरक पृष्ठभूमिबाट आएका हौँ, त्यसैले फरक फरक विचार देखिनु स्वाभाविक हो। तर जब हामी राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि उभिन्छौँ, तब व्यक्तिगत असन्तुष्टि वा मतभेदभन्दा माथि उठेर पार्टी र त्यसमार्फत देश र जनताको सपना पूरा गर्ने जिम्मेवारीलाई प्राथमिकता दिनु हाम्रो दायित्व र नैतिक कर्तव्य हुन्छ। राजनीतिक दलभित्र असन्तुष्टि, मतभेद र अन्तरसङ्घर्ष हुनु अस्वाभाविक होइन, बरु यही संवाद र अन्तर्क्रियाले दललाई अझ जीवन्त, सशक्त र जिम्मेवार बनाउँछ। तर आजको घडीमा नेपाली जनताले हामीलाई फुट्ने, टुट्ने वा गल्ती गर्ने छुट दिन्नन्। त्यसैले हामी सबैले मतभेदलाई परित्याग गर्दै साझा उद्देश्यतर्फ दृढतापूर्वक अघि बढ्नु अपरिहार्य छ। पार्टी स्थापना गर्दै गर्दा हामी थोरै साथीहरू मात्र थियौँ, तर आज हाम्रो सञ्जाल देशभित्र मात्र नभई संसारभरि फैलिएको छ। ठुलो परिवारभित्र मतभेद हुनु सामान्य हो, तर त्यही मतभेदलाई बलियो एकताको माध्यम बनाउनु हाम्रो परिपक्वताको परिचायक हो। अब निर्वाचनको घोषणा भइसकेको छ यो देशमा। यस्तो अवस्थामा हाम्रो पहिलो दायित्व राजनीतिक प्रशिक्षणलाई गति दिनु, साङ्गठनिक संरचनालाई मजबुत पार्नु, आफ्नो क्षेत्र वा भूगोलमा अझ सशक्त र सक्षम इमान्दार साथीहरूलाई पार्टीमा एकाकार गर्नु, महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नु र आगामी निर्वाचनमा देशको सबैभन्दा ठुलो दल बन्ने जनताको आकांक्षा पूरा गर्नु हो। साथीहरू, अब समय आत्मरति र असन्तुष्टिमा अल्मलिने होइन, तार्किक बहस गर्दै साझा प्रयासमा ऊर्जाशील योगदान दिने हो। अब समय व्यक्तिगत होइन, सामूहिक उद्देश्यमा एकजुट हुने हो। अब समय इतिहास बनाउनका लागि, जनताको सपना पूरा गर्नका लागि दृढ विश्वासका साथ अघि बढ्ने हो। अनि आगामी निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूको अपार माया र अमूल्य मत मार्फत पहिलो ठुलो दल बनाउने अनि तपाईँ हामीले देखेको साझा समृद्धि र सुशासनको सपनालाई पूरा गर्न दृढ भएर अगाडि बढ्ने हो। जय देश, जय घण्टी।